नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल जेठ महिनाको 11 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, आजको देशना पनि हिजोबाट हामीले सुरु गरेको दब्बमल्लपुत्र कथा देशना तेस्रो भागको रूपमा हामी प्रस्तुत गर्न लागि परेका छौँ। दब्बमल्लपुत्रको बारेमा हामीले अतीत कथा हैन, तपाईको पहिलाका जन्ममा हैन, जुन चाहिँ उहाँहरूको विशेष घटना एउटा घटियो ध्यान भावनाको, काश्यप बुद्धको शासन परिहानि हुने समयकालमा दब्बमल्लपुत्र ध्यान भावनामा बसेर हैन मार्गफल प्राप्त गर्न नसके तापनि थुप्रै ध्यान भावना पुण्य सञ्चय गरेर आएका दब्बमल्लपुत्र हुनुहुन्छ। र अघिल्लो बुद्ध काश्यप बुद्धको समयकालमा त्यसरी अत्यन्त ध्यान भावना पुण्य सम्पादन गरेर आएकै कारणले गर्दाखेरि गौतम बुद्धको समयकालमा तुरुन्तका तुरुन्तै अरहन्त फलमा प्रतिष्ठित हुन सकेको हो। जबकि प्रव्रजित हुनको निमित्त केश खौरिरहेकै समयमा अरहन्त भावमा पुगे भन्ने ग्रन्थमा उल्लेख पाइन्छ हैन। अब यस्ता यस्ता पुण्य सञ्चय गरेर आएको हुनाले यो जन्ममा तुरुन्तै अरहन्त फल प्राप्त गर्न सके। प्रव्रजित भएर अन्तिममा त प्राप्त गर्ने भनेको अरहन्त भाव नै हो। अरहन्त भाव प्राप्त भइसकेपछि निर्वाण धर्मलाई साक्षात्कार हुन्छ। निर्वाण धर्मलाई साक्षात्कार गरिसकेपछि अब संसारमा अरू चिज पाउनु पनि छैन हैन। निर्वाण पुगेपछि सांसारिक दुःखबाट मुक्त भए, बन्धनबाट मुक्त भए, भवचक्रबाट पनि मुक्त भए। त्यस्तो फल हो अरहन्त फल भनेको। त्यो अरहन्त भाव पनि प्राप्त गरी लिए। त अरहन्त भावमा पुगिसकेपछि यो दब्बमल्लपुत्रले के विचार गरे त भन्दाखेरि, मैले प्रव्रजित भएर प्राप्त गर्नुपर्ने आनिशंस प्राप्त गरी लिइसकेँ हैन, मेरो कार्य अब प्रव्रजित भावमा कार्य अब सकियो, अब बाँकी जीवन जति पनि मेरो आयु संस्कार बाँकी छ, अरहन्त भए पनि निर्वाण धर्म साक्षात्कार गरे पनि सौपादिशेष र अनुपादिशेष निर्वाण भन्ने हुन्छ। अब निर्वाण धर्म त प्राप्त गरिलिए, मनमा भएका राग द्वेष मोहरूपी क्लेशलाई त क्षय गरे, तर कर्म संस्कार अनुसार यो संसारमा आयु संस्कार बाँकी रहेको कारणले गर्दाखेरि अनुपादिशेष यो चाहिँ जुन स्कन्ध छ यो पनि त्याग गरिसकेको चाहिँ छैन, हैन। तपाईको यो पञ्चस्कन्ध चाहिँ बाँकी नै रहन्छ, तर क्लेश चाहिँ निर्मूल चाहिँ भइसक्यो, हैन। त्यसलाई चाहिँ सौपादिशेष निर्वाण धर्म साक्षात्कार भनिन्छ भने अनुपादिशेष निर्वाण भनेको चाहिँ तपाईको क्लेश पनि निर्मूल हुन्छ र पञ्चस्कन्ध पनि सकिन्छ। अब हाम्रो भाषाबाट भन्ने हो भने क्लेशहरू सबै रहित भएर यो शरीर धारण गरिरहेको छ सौपादिशेष निर्वाण भनेको। अनि अनुपादिशेष निर्वाण भनेको क्लेश पनि रहित भयो र यो शरीर पनि अब त्याग्यो भन्ने अर्थ हो, यानि कि प्राण त्याग्यो भन्ने अर्थ हो। अब तपाईको चाहिँ यो सौपादिशेष निर्वाण धर्म त प्राप्त गरिलिए भनेपछि शरीर त धारण गरिरहेको छ, प्राण त बाँकी छ, हैन। प्राण बाँकी भएसम्म त यो संसारमा जीवितमान रहनै पर्यो। त्यसपछि भगवान बुद्ध चारिका गर्दै चारिका गर्दै राजगृह नगरको वेलुवनाराम विहारमा विहार गरिरहनु भएको समयकालमा यो दब्बमल्लपुत्रले के विचार गरे त भन्दाखेरि भगवान बुद्ध राजगृह वेलुवनाराम विहारमा विराजमान हुनुहुन्छ। अब यही मौकामा मैले एउटा आफूले मनले ठानेको हैन, मनले चाहेको एउटा कृत्य यानि कि काम चाहिँ प्रार्थना गर्नु पर्ला, हैन। बाँकी यो मेरो शरीर जुन छ, जुन मैले यो शरीर धारण गरिरहेको छु, यो काय यो शरीरलाई चाहिँ भिक्षुहरूकै सेवा उपस्थानको लागि म यो शरीर काय चाहिँ समर्पित गर्दछु। अब आइन्दा मैले चाहिँ यो शरीर धारण गर्नुपर्ने त छैन, निर्वाण धर्म साक्षात्कार गरी लिइसके। अब मृत्यु भएर गयो भने त बत्ती निभेको जस्तो शान्त अवस्थामा पुग्छ। अब फेरि अर्को शरीर धारण गर्नु छैन। त्यसैले चाहिँ अब जबसम्म प्राण रहिरहन्छ तबसम्म मैले जुन यो शरीर धारण गर्छु, यो काय म भिक्षुहरूको सेवा र उपस्थानमा नै यो शरीरलाई चाहिँ समर्पित गर्दछु। यो कुरा चाहिँ अब म भगवान बुद्धलाई चाहिँ प्रार्थना गर्नु पर्ला, जति सक्छ म भिक्षुहरूको लागि सेवा उपस्थान गर्छु। किनभने यो संसारमा सङ्घहरू चिरस्थायी भइरह्यो भने बुद्ध शासन पनि चिरस्थायी हुन्छ, हैन। त्यसैले चाहिँ भिक्षुहरूको भोजन व्यवस्थापन गर्ने, हैन, भिक्षुहरूलाई शयनासन व्यवस्थापन गर्ने, हैन, विभिन्न भिक्षुहरूको सेवा उपस्थान गर्नुपर्ने, यस्ता यस्ता काम कुराहरूमा चाहिँ अब मैले बाँकी भएको यो मेरो प्राण, यो शरीर म समर्पित गर्दछु। भगवान बुद्धलाई प्रार्थना गरेर, भगवान बुद्धको अनुमति लिएर, भगवान बुद्धकै आज्ञाले अब म त्यस्तै सेवा उपस्थान कार्यमा लाग्छु बाँकी जीवन। अब मैले प्रव्रजित भएर गर्नुपर्ने काम त चाँडै सकाएँ, हैन। अब 7 वर्षको उमेरमै सकायो उसले, प्रव्रजित भएर गर्नुपर्ने काम त सक्यो उसको। अब यो शरीर के गर्ने, हैन? जुन शरीर धारण गरेर संसारमा जुन काम गर्नुपर्ने उसले त सकायो। प्राण रहेसम्म त शरीर चलिरहन्छ। अब यो शरीरलाई चाहिँ सङ्घको सेवा उपस्थानमा लगाउँछु भनेर ठानेर राजगृह नगर वेलुवनाराम विहारमा विराजमान हुनुभएका भगवान शास्तालाई दर्शन गरेर श्रद्धा आस्था गौरवपूर्वक वन्दना गरेर एक छेउमा बसेर हात जोडेर भगवान बुद्धलाई प्रार्थना गरे। के प्रार्थना गरे त भन्दाखेरि, भगवान शास्ता, तपाईले मलाई अनुमति दिनुहुन्छ भने, म यो बाँकी जीवन, यो शरीर म भिक्षुहरूको निमित्त सेवा र उपस्थापन गर्नेमै समर्पित गर्न चाहन्छु। त्यसैले भिक्षुहरूको भोजन व्यवस्थापन गर्ने, भोजनको प्रबन्ध गर्ने, भिक्षुहरूलाई विश्राम लिनको निमित्त शयनासनको व्यवस्थापन गर्ने आदि इत्यादि भिक्षुहरूको सेवा र उपस्थानको लागि मलाई अनुमति दिनुहोला। त्यो कार्यमा बाँकी मेरो यो जीवन समर्पित गर्न चाहन्छु भगवान शास्ता भनेर भने। अब भगवान शास्तालाई पनि थाहा छ कि यो दब्बमल्लपुत्रले प्रव्रजित भएर गर्नुपर्ने काम त सकाइसक्यो, ऊ त अरहन्त भावमा पुगिसक्यो। अब बाँकी जीवन सङ्घको सेवा र उपस्थापन गर्छु भनिरहेको छ, हैन। अब अरहन्त भइसकेपछि त अब जति उमेर बाँच्छ बाँच्छ, अरहन्त पछि मृत्यु भएर गइसकेपछि, हैन, निर्वाण प्राप्त गरिसकेपछि त अब त सक्यो, हैन, फेरि यो संसारमा फर्केर आउनु परेन। त्यस्तो हो, निर्वाण धर्म साक्षात्कार गरिसके भन्ने कुरा त भगवान बुद्धलाई त थाहा नै छ, किन भन्दाखेरि उहाँ त सर्वज्ञ हो। त्यसैले दब्बमल्लपुत्रले पनि भगवान बुद्धलाई त थाहै छ। त्यसैले चाहिँ अब बाँकी जीवन अब जति वर्ष बाँचिन्छ त्यो वर्षमा चाहिँ अब तपाईको भिक्षु सङ्घको चाहिँ सेवा उपस्थानमा लाग्छु भनेर प्रार्थना गरेको भन्ने कुरा भगवान बुद्धलाई पनि थाहा छ। अब दब्बमल्लपुत्रलाई पनि थाहा भएकै कुरा भयो। अनि भगवान बुद्धले पनि ओहो, यो भिक्षुले भिक्षुहरूको लागि शयनासन व्यवस्थापन गर्छु, भोजनको प्रबन्ध सम्बन्ध मिलाउँछु, हैन, भनिरहेका छन्। भिक्षु त्यत्रो भिक्षुहरूको सेवा गर्नु, उपस्थापन गर्नु, शयनासनहरू, होइन, सबैलाई आराम गर्नको निमित्त ओछ्यानहरू मिलाइदिने, व्यवस्थापनहरू गरिदिने, भोजनको प्रबन्धहरू गर्ने आदि इत्यादि सानोतिनो काम होइन त्यो। हेर्दाखेरि चाहिँ सानै जस्तो लाग्ला कतिलाई त, तर वास्तवमा सानोतिनो कुरा होइन नि। सबैलाई चटक्क समयमा उचित तरिकाले व्यवस्थापन गर्न सक्नु भनेको त ठुलै कुरा हो नि त, होइन। अनि भगवान बुद्धले पनि दब्बमल्लपुत्र भिक्षुलाई चाहिँ साधुकार दिनुभयो। हे दब्बमल्लपुत्र, तिमीले जुन इच्छा आकांक्षा प्रकट गर्यौ, जुन सेवा भाव प्रदर्शन गर्यौ, सङ्घको सेवा गर्नु अत्यन्त ठुलो पुण्य हो, हैन। त्यो बुद्ध शासन चिरस्थायीको लागि योगदान हो, हैन। त्यो चाहिँ आफ्नो कुशल संस्कार अभिवृद्धि पनि हो, हैन। अब राम्रो काममा चेतना जगायो, राम्रो काममा बाँकी जीवन चाहिँ समर्पित गर्यो, यो त प्रशंसनीय नै सोच हो, काम हो, विचार हो, हैन। त्यसैले चाहिँ भगवान बुद्धले दब्बमल्लपुत्र लाई चाहिँ अनुमति दिनुभयो। ल ठिकै छ, बाँकी जीवन, हैन, यो शरीरबाट जति पनि काम कार्यहरू गर्न सकिन्छ, भिक्षुहरूको सेवा उपस्थान गर्छु भन्छौ भने ल ठिक छ भनेर भगवान बुद्धले त्यो दब्बमल्लपुत्र भिक्षुलाई चाहिँ अनुमति दिनुभयो। त्यस बेलादेखि भगवान बुद्धको अनुमति पाइसकेपछि यो दब्बमल्लपुत्र पनि बुद्ध शासनमा त पहिलाका जन्महरूबाटै अत्यन्त श्रद्धा आस्था गौरव भएको, मेहनत परिश्रम र उद्योग अभ्यास पनि तपाईको गर्दै आइरहेको भिक्षु पनि हो।
बाँकी जीवन चाहिँ अब यो शरीर जुन बाँकी छ नि, अब यो चाहिँ भिक्षु सङ्घको लागि समर्पित गर्छु भनेर भगवान बुद्धको अनुमति पाएदेखि लिएर भिक्षुहरूको लागि शयनासन हैन, तपाईको चाहिँ बस्ने आसनहरूदेखि लिएर सुत्ने ठाउँहरूदेखि लिएर भोजनहरूको प्रबन्ध गर्नेदेखि लिएर हैन, भिक्षाटन जाने, भिक्षाटन आएर व्यवस्थापन गर्ने आदि इत्यादि तपाईको सङ्घहरूको सेवा गर्ने, उपस्थापन गर्ने कार्यहरूमा लीन भएर लागे। अनि चाहिँ सब कुनै पनि भिक्षु, अब त्यहाँ भिक्षु त एकजना दुईजना मात्रै हुँदैन, दब्बमल्ल पुत्रको सेवा र उपस्थापनमा कुनै भेदभाव थिएन। सबै भिक्षुहरूलाई समान रूपले चाहिँ हैन श्रद्धा आस्था गौरव राखेर त्यो शयनासनको व्यवस्थापन गर्थ्यो। ए यो भिक्षु यस्तो, त्यो भिक्षु त्यस्तो नै भन्ने हुँदैन, सबै भिक्षु उहाँको लागि तपाईको समान भएको कारणले गर्दाखेरि सबैलाई एक समान सेवा उपस्थापन गर्नुहुन्थ्यो हैन। अनि उहाँ भिक्षुमा चाहिँ अलिकति कस्तो एउटा चाहिँ रिद्धि सिद्धि पनि छ क्या तपाईँको, यो भिक्षुसँग रिद्धि सिद्धि पनि छ। अनि कोही कोही भिक्षुहरू हुन्छ नि त तपाईँको चाहिँ, कोही वृद्ध हुन्छ, कोही अशक्त हुन्छ हैन, त्यस्ता भिक्षुहरू पनि हुन्छन् शासनमा। त्यस्ता भिक्षुहरूलाई पनि विशेष महत्त्व दिएर यो दब्बमल्ल पुत्रले सेवा उपस्थापन गर्नुहुन्थ्यो। जस्तै टाढा टाढासम्म जान नसकिने भिक्षुहरू पनि हुन्छ हैन। अब वृद्ध अशक्त भएको कारणले गर्दाखेरि आफ्नैले कृत्य गर्न नसकिने भिक्षुहरू पनि हुन्छ कहिलेकाहीँ हैन, स्वास्थ्यको प्रतिकूल अवस्थाले गर्दाखेरि। त्यस्ता भिक्षुहरूलाई पनि तपाईको आफ्नो रिद्धि सिद्धिबाट ती भिक्षुहरूको सेवा उपस्थापन गर्नुहुन्थ्यो। एक ठाउँबाट अर्को ठाउँमा जान गाह्रो भएकाहरूलाई उसले चाहिँ पुर्याउन जाने हैन, अब सेवा गर्ने, उपस्थापन गर्ने हैन। जस चाहिँ स्वस्थ भिक्षुहरू अस्वस्थ भिक्षुहरूलाई आवश्यक रूपमा चाहिने प्रबन्धहरू सबै मिलाउने के, सबै मिलाउने हैन। किन भन्दाखेरि यो दब्बमल्ल पुत्रको पल्ल भिक्षुमा चाहिँ अलिकति रिद्धि सिद्धि पनि थियो कि हैन। अब कस्तो कस्तो गर्थ्यो त्यो भन्दाखेरि मनोमय काय निर्माण गर्न सक्ने, तपाईको एउटा भिक्षुलाई पनि थुप्रै भिक्षुहरू बनाउन सक्ने के, उहाँको चाहिँ रिद्धि सिद्धि कस्तो थियो। अनि एकजना भिक्षुले सेवा गर्नु र उसले मनोमय काय निर्माण गरेर धेरै भिक्षुहरूलाई सेवा गर्न सक्ने के, उसले आफ्नो रिद्धिको बल कति छ त्यतिको चाहिँ भिक्षुहरू काय निर्माण गर्न सक्ने। अनि एकजना भिक्षु भए पनि उसको रिद्धि सिद्धिको कारणले गर्दाखेरि थुप्रै भिक्षुहरूलाई सेवा गरिरहेको जस्तो भयो नि त। अनि आफ्नै प्रतिबिम्ब काय निर्माण गर्न सक्ने भयो नि त। जस्तै भगवान बुद्धले पनि यो अभिधर्म देशना गर्नु हुँदाखेरि चाहिँ ताउतिंस देवलोकमा पनि भगवान बुद्धको प्रतिरूप त्यहाँ देशना गरिरहेको हुन्छ। अनि भगवान बुद्ध फेरि यो धरतीमा आएर भिक्षाटन पनि गरेर खाइरहनु भएको हुन्छ। त्यहाँ पनि भगवान बुद्ध, यहाँ पनि भगवान बुद्ध। त्यो आफ्नो मनोमय काय निर्माण गरेको भनिन्छ त्यसलाई चाहिँ। एउटालाई नै थुप्रै क्या तपाईँको चाहिँ थुप्रै हैन। त्यस्ता भिक्षुहरू थिए बुद्धकालीन समयमा, अरू अरू भिक्षुहरू पनि थिए, त्यस्ता भिक्षुहरू नभएको होइन, त्यस्तो रिद्धि सिद्धि प्राप्त भएको। अहिले हामीले यसो हेर्दाखेरि होला र त्यस्तो हुन्छ र भन्ने, अहिले हामीमा अगाडि त्यस्तो अवस्था छैन र पो हामीले होइन कि क्या हो भन्ने जस्तो लाग्छ। त्यस्तो चाहिँ कुनै कुनै व्यक्तिहरूमा त्यस्तो साधना अभ्यासको कारणले त्यस्तो रिद्धि सिद्धि प्राप्त हुन्छ। तपाईँको चाहिँ आफ्नो चाहिँ यो मनोमय मनले चाहे जस्तो जति चाहिन्छ त्यति वृद्धि गर्न सक्ने हैन र। त्यसरी चाहिँ उहाँले आफू एकजनाले मात्र नभइकन थुप्रै भिक्षु आफू जस्तै प्रतिरूप मनोमय काय निर्माण गरेर आवश्यक परेका भिक्षुहरूलाई एकजनालाई एकजना एकजना भिक्षुहरू छुट्याएर काम गरेको जस्तै गरेर तपाईँको चाहिँ सेवा उपस्थापन, शयनासनको, भोजनको प्रबन्धहरू मिलाउँथ्यो हैन। त्यस्तै अरू अरू श्रद्धालु उपासक उपासिकाहरूले भोजनको निमन्त्रणा गरियो हैन भने पनि ती सम्पूर्ण दाताहरूको लागि चाहिँ खुसी हुने गरी हैन, भिक्षुहरूलाई पनि सुव्यवस्थित हुने गरी भोजन निमन्त्रणा भएको ठाउँमा यति भिक्षु यता जानु, यति भिक्षु यता जानु हैन भनेर चाहिँ यति भिक्षु दक्षिणमा, यति भिक्षु पूर्वमा, यति पश्चिममा, यति भिक्षु उत्तरमा हैन, यसरी मिलाएर उहाँले भोजन जाने प्रबन्धहरू पनि मिलाउनुहुन्थ्यो। अनि उहाँहरू फर्किनु हुँदाखेरि शयनासन, आसनहरू सबै व्यवस्थापन गर्नुहुन्थ्यो। त्यसैले चाहिँ उहाँ चाहिँ भिक्षुहरूको बीचमा पनि अति लोकप्रिय भयो हैन, लोकप्रिय हैन। अनि त्यहाँ चाहिँ अब जम्बुद्वीप हो त्यो बेला हैन, जम्बुद्वीपमा पनि उपासक उपासिकाहरू बीचमा पनि त्यो लोकप्रिय भयो। लोकप्रिय भनेको थाहा छ नि त तपाईँलाई हैन, उसको नाम चम्कियो के। अब किन नाम चम्कियो त भन्दाखेरि उसको कामै चम्कियो त नाम पनि चम्कियो, कामै चम्कियो, नामै चम्कियो। अब उहाँ भिक्षुले हैन अत्यन्त एक समान सबैलाई व्यवहार गरेर सबै चिज चाँजो बाँझो टक्क मिलाएर व्यवस्थापन गर्न सक्ने क्षमता पनि छ फेरि उहाँसँग। र उहाँले बाँकी जीवन हैन त्यही भिक्षुहरूकै सेवा र उपस्थापनमै परित्याग गर्ने हैन, तपाईँको समर्पित गर्ने भन्ने अर्थ हो। परित्याग भन्दा पनि समर्पित गर्ने भावले नै त्यो सेवा सत्कार गरेको कारणले गर्दाखेरि त्यहाँ कुनै भेदभाव छैन, कुनै पक्षपात भएन, सबैलाई सम्मानजनक रूपमा सेवा उपस्थापन गर्नुहुन्थ्यो हैन। अब एक त उहाँ सानो भिक्षुहरू, उहाँभन्दा ठुल्ठुला भिक्षुहरू पनि हुनुहुन्थ्यो, सबैको आदर भाव सत्कार गर्ने भएको कारणले उसका व्यवस्थापन प्रबन्धहरू असाध्यै उत्कृष्ट थियो, उत्कृष्ट थियो। त्यसैले चाहिँ भिक्षुहरू माझ पनि यो दब्बमल्लपुत्र भनेपछि नाम चम्कियो। अब सबै तपाईँको उसका ऊभन्दा साना भिक्षुहरूले पनि दब्बमल्लपुत्रलाई आदर गौरव सत्कार सम्मान गर्न थाल्यो। दब्बमल्लपुत्र भन्दा पनि ठुला भिक्षुहरूले चाहिँ यो दब्बमल्लपुत्रलाई चाहिँ मैत्री करुणा राख्न थाल्यो, आशीर्वाद दिन थाल्यो, सबै प्रसन्न खुसी भए हैन र। सबै चिजहरू कामकाजकै कारणले गर्दाखेरि नै हुने हो हुन त हैन। त्यसपछि अनि जम्बुद्वीपमा अनि उपासक उपासिकाहरूमा पनि बडा प्रसन्नता छायो। हे बुद्ध शासनमा कस्तो राम्रो व्यवस्थापन गर्न सक्ने एउटा भिक्षु आयो हैन, दब्बमल्लपुत्रमा त्यो क्षमता चाहिँ रहेछ बा, सबै चाँजो बाँझोहरू चटक्क मिलाउने, उपासक उपासिकाहरूलाई बुझेर भोजनको निमन्त्रणामा भोजनको प्रबन्ध पनि ठ्याक्कै मिलाउने हैन। अनि त्यसपछि भिक्षुहरूलाई पनि एकदमै तपाईँको सेवा भाव, आदर भाव व्यवस्थापन गर्ने, शयनासनको, भोजनको प्रबन्धको हैन, सबै चिज बाँडफाँड गर्ने एउटा म्यानेजिङ डाइरेक्टर जस्तो क्या, भिक्षुहरूको बिचमा म्यानेजिङ डाइरेक्टरहरू जस्तो सङ्घ कार्यमा त्यस्तो गर्न सक्ने भिक्षु भएको हुनाले उपासक उपासिकाहरू पनि अत्यन्त प्रसन्न भए दब्बमल्लपुत्रसँग। अनि भित्रको त्यो भिक्षुहरू पनि अत्यन्त प्रसन्न खुसी भए हैन। त उसको यस कृति फैलियो जम्बुद्वीपभरि चाहिँ दब्बमल्लपुत्र। एक त तपाईँको जन्म नै उहाँको विचित्र तरिकाले जन्म भएको, चितामा जन्मिएको, एक त उसको जीवन नै तपाईँको सुन्दर कहानी थियो, बडा लोभ लाग्दो कहानी थियो उसको जीवनमा। केश खौरिँदै अरहन्त भावमा पुगेको क्षमता भएको भिक्षु पनि भयो, सबैलाई प्रभाव पार्ने त भइहाल्यो। त्यो हिसाबले चाहिँ जम्बुद्वीपभरि उहाँको यस कृति फैलियो, यति फैलियो, यति फैलियो बाबा दब्बमल्लपुत्र भनेपछि नचिन्ने नै कोही पनि छैन। त्यो पनि कसरी चिनिएको त प्रिय, श्रद्धा, हैन, आस्था, गौरवले चिनेको हो। चिन्न त चिन्छन् नि तपाईँको मान्छेहरूले चाहिँ चिनेर मात्र भएन, कुन तरिकाले चिनेको भन्ने अर्थ महत्त्वपूर्ण राख्दछ, हैन। चिनारी मात्र भएर पुग्दैन, कुन तरिकाले चिनेको। तपाईँलाई पनि मान्छेहरूले चिन्यो भने कुन तरिका, तपाईँ सज्जन मान्छे भनेर चिन्यो भने पो राम्रो, तपाईँ चाहिँ अलिकति फदा मान्छे भनेर चिन्यो भने के गर्ने, भएन नि त। तर दब्बमल्लपुत्र चाहिँ लोकप्रिय भयो, भिक्षु सङ्घमा पनि असाध्यै लोकप्रिय भयो र उपासक उपासिकाहरूको बिचमा पनि असाध्यै लोकप्रिय भयो। त्यसैले चाहिँ यो दब्बमल्लपुत्रलाई लाभ सत्कार पनि प्राप्त भयो, लाभ सत्कार पनि प्राप्त भयो। अनि सबै उपासक उपासिकाहरूले पनि त्यही भिक्षुले अब शासनको लागि धेरै योगदान पुर्याउने भिक्षु रहेछ भनेर सबैले दब्बमल्लपुत्रसँगै दान पुण्यका कार्यहरू गर्ने, शील पुण्यका कार्यहरू गर्ने, भावनाका कार्यहरू गर्ने, शासनिक कार्यहरू चाहिँ उहाँसँग गर्ने क्या सबै उपासक उपासिकाहरूले त्यसरी गर्न थाल्यो। अनि चाहिँ एक किसिमले दब्बमल्लपुत्रको यस कृति फैलिसकेपछि उहाँलाई धेरै लाभ सत्कार पनि भयो, लाभ सत्कार पनि भयो, हैन। अब कार्यक्रमहरू पनि उहाँसँगै गर्ने, दान पुण्य पनि उहाँसँगै गर्ने, हैन, अनि शील पुण्य, भावना पुण्य, उपदेश पुण्य, हैन, सबै चिजहरू चाहिँ गर्दाखेरि चाहिँ एक समूह थियो। भगवान बुद्धको समयकालमा पनि त्यस्ता भिक्षुहरू हुन्थ्यो जो भिक्षुहरू भगवान बुद्धको त्यो हो भिक्षु भावमा बसेर जुन यस कृति फैलाएर बसेकाहरू देखेर कोही कोही बाहिरका मान्छेहरू पनि म पनि बुद्ध शासनमा प्रव्रजित भएर त्यस्तै किसिमको लाभ सत्कार लिएर जीवन आनन्दपूर्वक यापन गरौँ भनेर पनि बुद्ध शासनमा भिक्षु बन्न आउनेहरू पनि त्यति बेला पनि थिए। अहिले पनि नहोला भन्न सकिँदैन। आफ्नो लाभ सत्कारको लागि, स्वार्थको लागि हैन भिक्षु बन्न आउने अहिले पनि नहोला भन्न सकिँदैन है, त पछि पनि नहोला भन्न सकिँदैन। अब यस्ता स्वार्थहरू, यस्ता लोभ लालचहरू त यो संसारमा भइरहन्छ। अनि एउटा समूह थियो जुन समूहले बुद्ध शासनमा प्रव्रजित हुन आएकै लाभ सत्कारको लागि धेरै राम्रो राम्रो खाउँ, मिठो मिठो खाउँ, हैन, सबैले मान सम्मान गरेर बसौँ, मान सम्मान प्राप्त गरेर बसौँ, हैन, अनि आनन्दपूर्वक जीवनयापन गरौँ, हैन भनेर चाहिँ भिक्षु बन्न आउने पनि थिए त्यति बेला। अनि यही बेलामा तपाईँको चाहिँ केही भिक्षुहरूलाई चाहिँ अलिकति चित्त बुझेन। अब चित्त किन बुझेन त भन्दाखेरि आफ्नो लाभ सत्कारमा उनीहरूले हानि भयो भन्ने ठान्यो। ल यो दब्बमल्लपुत्र आएदेखि हामीले चाहिँ भिक्षुहरूको चाहिँ व्यवस्थापन गर्न पाएन, हामीले लाभ पाउने चिज उसले पायो, हाम्रो नाम भन्दा पनि उसको नाम चम्कियो, हैन। अब सबै भगवान बुद्ध पनि ऊदेखि प्रसन्न छ, भिक्षुहरू पनि प्रसन्न छ, उपासक उपासिकाहरू पनि प्रसन्न छ, लाभ सत्कार उसैले मात्रै पाए, सबै उपासक उपासिकाहरू उसैलाई आदर गर्ने भएर गए, उसैलाई चाहिँ दान गर्न जाने भए, उसैसँग शील लिन जाने भयो, मान सम्मान यस कृति त उसकै भयो। अब जो भिक्षुहरू बुद्ध शासनमा त्यस्तो लाभ सत्कारको लागि मात्रै तपाईँ भिक्षु बन्न आएका एक थरीका भिक्षुहरू पनि रहेछ त्यति बेला, उनीहरूलाई चाहिँ मनमा काटा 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 दुख्न थाल्यो, अब मन पोल्न थाल्यो। ला यो भिक्षु नआएको बेलामा हामीले चाहिँ लाभ सत्कार पाउँथ्यो, मान सम्मान पाउँथ्यो, हामीले चाहिँ यस कृति फैलाएको थिएँ, अब यो दब्बमल्लपुत्र आएपछि हाम्रो लाभ सत्कारमा पनि हानि भयो, हैन, मान सम्मानमा पनि हानि भयो, हैन, हाम्रो यस कृतिमा पनि हानि भयो। यसरी क्रोधित भएका एक थरी भिक्षुहरू पनि थिए जो स्वार्थले भगवान बुद्धको शासनमा प्रव्रजित हुन आएका थिए। साँच्चैकै बुद्ध शासनिक अंशियार बनेर जीवन सार बनाउँछु भनेर प्रव्रजित हुन आएका चाहिँ होइन, स्वार्थको लागि प्रव्रजित हुनेहरू पनि रहेछ त्यति बेला भगवान बुद्धको समयकालमा है। त्यसपछि चाहिँ उनीहरूले त्यो दब्बमल्ल पुत्रलाई लाक्क पाक हैन, जथा नाम गाली गर्ने, जस्तो सुकै भनिहाल्ने, यो त यो काम चोर हो, यसले चाहिँ भन्ने गर्ने अर्कै हो, यसले मान्छेहरूलाई चाहिँ भ्रममा पारेर यो गर्यो त्यो गर्यो भनेर चाहिँ उसको चाहिँ निन्दा गर्ने, दब्बमल्ल पुत्रलाई गाली गर्ने, उसलाई सकेसम्म उसलाई नराम्रो पारेर आफूहरू राम्रो भिक्षु, ऊ नराम्रो भिक्षु भनेर चाहिँ देखाउन चाहने किसिमले व्यवहारहरू पनि गर्थ्यो। किनभने यी एक थरी भिक्षुहरू त्यति बेला पनि स्वार्थको कारणले प्रव्रजित हुन आएको कारणले गर्दाखेरि सही मानेमा प्रव्रजित जीवन बिताउनेहरू देखेर ईर्ष्या हुन्छ हैन। किन भन्दाखेरि लाभ सत्कारहरू आफ्नो घटेर गइसकेपछि त यसले गरेर हामीले प्राप्त गरिरहेको लाभ सत्कारमा हानि भयो, मान सम्मानमा हामीलाई हानि भयो हैन, सबै उपासक उपासिकाहरू उतैतिर गयो, यसले गरेर हामीलाई त घाटा भयो, यसले गरेर भनेर चाहिँ नाना थरीका लाञ्छनाहरू पनि लगाउने गर्थ्यो। यो दब्बमल्ल पुत्रलाई नाना थरीका लाञ्छना लगाउँथ्यो, ए यो त्यो, अब लाञ्छनामा थाहा छ नि, जे होस् मान्छेहरूलाई त्यो कुराहरू सुन्दाखेरि जति आदर गौरव गर्थ्यो त्यो आदर गौरवमा चाहिँ कटौती होस्, उसलाई जति लाभ सत्कार दिन जान्थ्यो त्यसमा पनि कटौती होस् हैन, उसको त्यहाँ नाश भएर जाओस् हैन, मान सम्मान गर्थ्यो त्यो मान सम्मान पनि हटेर जाओस्, जति मान्छेहरूले श्रद्धा राख्थ्यो त्यो श्रद्धा चाहिँ कम भएर जाओस्, निर्मूलै भएर जाओस् भन्ने हिसाबले नाना थरीकाले चाहिँ आक्रोश पोख्ने, गाली गर्ने त्यो दब्बमल्ल पुत्रलाई, अनि लाञ्छनाहरू पनि लगाउने, ताकि आफूहरूले राम्रो काम गरेर माथि चढ्ने होइन कि अरूलाई तल झारेर आफू माथि बस्ने, त्यस्तो स्वभावको चाहिँ स्वार्थी भिक्षुहरू त्यति बेला पनि बन्न आएका रहेछ क्या। कोही कोही हुन्छ क्या तपाईँको बुद्ध शासनमा, अहिले त तपाईँको चाहिँ कोही नक्कली भिक्षुहरू पनि छ हैन, कोही चाहिँ स्वार्थको लागि मात्रै भिक्षु बनिरहेकाहरू पनि छ, त्यस्तो छ भनेर यो त्यो भन्दाखेरि पनि त्यस्तो शासनमा हुन्छ, पहिला बुद्धकालीन समयमा पनि छ, अहिले पनि नहोला भन्न सकिँदैन, अहिले पनि हुन सक्छ हैन। र पछि पछि पनि यस्ता घटनाहरू नघट्ला भनेर भन्न सकिँदैन। किन भन्दाखेरि मान्छेहरूले चाहिँ यो अवसरहरू खोजेर हिँड्ने मान्छेहरू चाहिँ जताततै हुन्छ क्या, तपाईँ जताततै हुन्छ। त्यो हिसाबले चाहिँ एक थरीका भिक्षुहरू विशेषतः तपाईँको चाहिँ त्यति बेला लाञ्छनाहरू लगाउने भिक्षुहरू मध्येमा यो ग्रन्थमा नाम पनि उल्लेख पाइन्छ ती भिक्षुहरू। एकजना भिक्षु मेत्तिय, अनि अर्को एउटा भिक्षुको नाम भुम्मजक भनेर छ। मेत्तिय र भुम्मजक भिक्षुहरू, उनीहरूलाई त असह्य भयो यो दब्बमल्ल पुत्रको व्यवहारले गर्दाखेरि उनीहरूको जीवनमा ठुलो हानि भयो। लाभ सत्कारको लागि भिक्षु भएकाहरूलाई त लाभ सत्कार पाएन भने त उनीहरूलाई त अब जल्ने नै भयो नि उनीहरू। अब भिक्षु भएर चाहिँ अब शील समाधि प्रज्ञाको अभ्यास छैन, अनि शील समाधिको प्रज्ञा अभ्यास नभएका भिक्षुहरू त त्यो त बुद्ध शासनमा त्यो तपाईँको चाहिँ यो स्वार्थले मात्रै भिक्षु बन्न आएका त हो नि। शील छैन, समाधि छैन, प्रज्ञा छैन। अब साँच्चैकै श्रद्धा आस्था गौरव राखेर भएर आएकाहरूले त शीललाई गौरव राख्दछ, समाधिको अभ्यास गर्दछ, प्रज्ञाको विकास गरेर जीवनयापन गर्दछ नि त। थिए त्यति बेला शील समाधि प्रज्ञामा प्रसन्न सम्पन्न भएका भिक्षुहरूले त दब्बमल्ल पुत्रलाई चाहिँ असाध्यै प्रशंसा गर्ने हैन, सबैले ओहो यो चाहिँ यो दब्बमल्ल पुत्रको व्यवस्थापन असाध्यै राम्रो हैन, ठुलाहरूले त आशीर्वाद पनि दिन्थ्यो, ए सङ्घको सेवा गर्यो, उपस्थापन गर्यो, धन्य तिम्रो जीवन हैन भनेर चाहिँ आशीर्वाद पनि दिन्थ्यो हैन। सानाले पनि बडा हैन, त्यस्तै उसको भन्दा पनि साना भिक्षुहरू पनि छन् जो चाहिँ साँच्चैकै बुद्ध शासन चिरस्थायी होस् भनेर चाहेर शासनमा प्रव्रजित भएकाहरूले दब्बमल्ल पुत्रको त्यो व्यवस्थापन गरेर हैन साह्रै आदर गर्थ्यो, गौरव गर्थ्यो। हामीले पनि त्यस्तो चाहिँ अनुसरण गर्न पाए हुन्छ भनेर त्यो आदर्श लिनेहरू पनि थिए तलका भिक्षुहरू।
अब एक थरी जो स्वार्थै राखेर चाहिँ प्रव्रजित हुन आएकाहरूले त त्यो उनीहरूको लागि त असह्य भयो नि त्यो त। उनीहरूको लाभ सत्कार घट्यो, उनीहरूको मान सम्मान घट्यो, उनीहरूको यश कीर्ति पनि घट्यो। जम्बुद्वीपभरि दब्बमल्लपुत्र दब्बमल्लपुत्र छ। अब उनीहरूले चाहिँ शासनमा आफूहरू प्रव्रजित भएर कसरी शासनिक अंशियार बन्ने भनेर सोच्नुभन्दा पनि उनीहरूले चाहिँ नकारात्मक चिजले हेरेर दब्बमल्लपुत्रलाई चाहिँ कसरी विनाश गर्ने भन्नेतिर उनीहरूको ध्यान गयो के। अब राम्रो कुरामा तपाईँको चाहिँ शील समाधि प्रज्ञा कसरी पालन गरेर जाने, यो प्रव्रजित जीवनलाई कसरी सार पार्ने भन्ने ध्यान होइन उनीहरूको। कसरी ध्यान भयो? यो दब्बमल्लपुत्रलाई चाहिँ कसरी खत्तम पार्ने, यसको कसरी चाहिँ तपाईँको यस कृति खत्तम पार्ने, यसको लाभ सत्कार कसरी हानि गर्ने, यसप्रति भगवान बुद्धदेखि लिएर जति पनि भिक्षुहरू छन्, उपासक उपासिकाहरू छन्, उनीहरूको जुन विश्वासमा कसरी चाहिँ तपाईँको चाहिँ घात गर्ने, त्यो मात्रै सोच्न थाल्यो यो मेत्तिय र भुम्मज्जक भन्ने भिक्षुहरूले, जो स्वार्थको लागि मात्रै बुद्ध शासनमा भिक्षु बन्न आएका थिए। उनीहरू साँच्चैकै बुद्ध शासनिक अंशियार बन्छु भनेर भिक्षु बन्न आएका होइनन्। कोही कोही त्यस्ता स्वार्थीहरू हुँदा रहेछन् बुद्ध शासन बुद्धकालीन समयमा पनि। ल हेर्नुहोस् त, सर्वज्ञ तथागत भगवान शास्ताको समयकालमा पनि यसरी चाहिँ दूषित चित्त राखेर भिक्षु बन्नेहरू पनि रहेछ। ल अब भयो। अब जबकि भगवान बुद्धलाई त सबै कुरा थाहा हुन्छ नि त, सर्वज्ञ हो उहाँ। कसैलाई देख्यो भने ठ्याक्कै पढ्न सक्छ उहाँले, यो भिक्षुको मति यस्तो छ, यसको गति यस्तो छ भन्ने कुरा त सबै थाहा थियो नि त भगवान। तैपनि अब त्यो भगवान बुद्ध सर्वज्ञ हुनुहुन्छ, उहाँलाई सबै थाहा छ भन्ने कुरामा पनि विश्वास छैन कि ए भगवान बुद्धलाई पनि झुक्क्याइदिन्छु हामी भन्ने जस्तो खाले भिक्षुहरू, एक थरीका स्वार्थले बन्न आएका भिक्षुहरू। अनि त्यस्ता मान्छेहरूले चाहिँ खासमा भन्ने हो भने अरूलाई भ्रममा पारेर उसले एउटा सञ्जाल बनाएको हुन्छ कि। त्यो भिक्षु पनि एउटा सञ्जाल थियो, ठुला बडाहरूलाई आफ्नो हातमा पारिराख्छ क्या त्यस्ता भिक्षुहरूले पनि, प्रव्रजितहरूले पनि। कसलाई आफ्नो हातमा पार्दाखेरि उसको पकड राम्रो हुन्छ, उसको यश कीर्ति फैलिन्छ, लाभ सत्कार बढी पाउँछ भनेर त्यस्ता त्यस्ता व्यक्तिहरूलाई चाहिँ अनि पकडमा राखिराख्छ क्या। त्यति बेला एकजना लिच्छवी थिए, एउटा प्रभावशाली व्यक्ति नै हो उहाँ पनि, लिच्छवी प्रभावशाली व्यक्ति, एउटा समाजमा गण्यमान्य व्यक्ति भनौँ न अब होइन। वद्द भन्ने एकजना लिच्छवी थियो कि। अनि यो वद्द भन्ने लिच्छवी अब आफ्नो कर्म संस्कारले गर्दाखेरि यही मेत्तिय र तपाईँको भुम्मज्जक भन्ने यो चाहिँ जुन स्वार्थी भिक्षुहरू थिए, ती भिक्षुहरूको सम्पर्कमा थियो ऊ चाहिँ। उसको कर्म संस्कार त्यस्तो थियो होला, उसलाई जुड्नु पर्ने नै त्यस्ता व्यक्तिहरू थियो होला, त्यस्तै कर्म गरेर आएको हुनाले त्यस्तै व्यक्तिहरूको सम्पर्कमा रह्यो। दब्बमल्लपुत्र जस्तो त्यस्तो एकदमै शुद्ध श्रेष्ठ भिक्षुहरूको सङ्गतमा पर्नै पाएन त्यो वड्ड भन्ने लिच्छवी। त्यति बेला चाहिँ लिच्छवीहरू चाहिँ कस्तो थियो त भन्दाखेरि बुद्ध शासनिक शासन बुद्ध कालीन समयमा चाहिँ लिच्छवीहरूले बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त एउटा दाताको रूपमा साथ सहयोग दिन्थ्यो, टेवा दिन्थ्यो भनौँ न लिच्छवीहरूले त्यति बेला। अनि एकजना वद्द भन्ने लिच्छवी थियो जसले चाहिँ शासनको लागि पनि उसले टेवा दिन्छ, दान गर्ने, सङ्घहरूलाई आदर गर्ने, सत्कार गर्ने, होइन, उपस्थापन गर्ने, सेवा गर्ने गर्थ्यो उसले। बुद्ध शासन चिरस्थायी होस् भन्ने नै उसको मान्यता पनि हो। तर उसको चाहिँ कर्म संस्कारले उसलाई चाहिँ जोड्न आएको भिक्षुहरू कस्ता भिक्षुहरू पर्यो त भन्दाखेरि स्वार्थको कारणले बुद्ध शासनमा प्रव्रजित भएका भिक्षुहरूसँग उसको सम्पर्क हुन गयो के। त्यो पनि एक किसिमले कर्म संस्कारले होला, पहिलाको जन्मको कर्म संस्कारले।
तर यो जन्ममा उसले चाहिँ स्मृति राखेर त होस राख्नुपर्ने हो नि, स्मृति राखेर उसले चाहिँ जागृत हुनुपर्ने हो। तर त्यो गर्न सकेन भने पहिलाकै कर्मले उसलाई तान्दै लान्छ अनि त्यही अनुसार उसको जीवनयापन अगाडि बढ्छ। अब यहाँ यो वद्द भन्ने एकजना लिच्छवी थिए, अलिकति गण्य मान्य भएको व्यक्ति नै हो, शासनलाई चाहिँ चिरस्थायी गर्छु भनेर हिँडेको नै हो। फेरि उसको उद्देश्य त राम्रै हो, तर उद्देश्य राम्रो भएर पनि जुन मार्ग उसले चाहिँ हिँड्यो त्यो मार्ग गलत भयो नि त। जुन भिक्षुहरूसँग सम्पर्क राखे ती भिक्षुहरू शुद्धको भएन उसलाई। त्यसपछि तपाईँको चाहिँ बेला बखतमा ऊ चाहिँ यो भिक्षुहरूलाई भेट्न जान्थ्यो, मेत्तिय र तपाईँको भुम्मजको भिक्षुहरूलाई भेट्न जान्थ्यो, वन्दना सत्कार गर्थ्यो, दान पनि गर्थ्यो हैन, उपदेशहरू पनि सुन्थ्यो, अब तपाईँको सबै गर्थ्यो। तपाईँको बुद्ध शासन चिरस्थायीको लागि एउटा उपासकले गर्नुपर्ने कामकाजहरू सबै गर्थ्यो पनि उसले, तर चाहिँ गलत व्यक्तिहरूमा पर्यो क्या ऊ चाहिँ। सही मान्छेहरू चिन्न सक्ने प्रज्ञा विकासको लागि ध्यान भावना नगरिकन त सक्दैन उपासक। त्यस्ता भिक्षुले ध्यानमा पनि जोड दिँदैन, ध्यानै राखे पनि तपाईँलाई सही ध्यान दिँदै दिँदैन, किनभने तपाईँले ज्ञान प्राप्त गर्यो भने त त्यो भिक्षुको लाभ सत्कारमा त हानि भयो नि त। त्यसैले ध्यानै राखे पनि उनले सही रूपमा तपाईँहरूले त यो चाहिँ मार्गफलमा प्रतिष्ठित हुने ध्यान राख्दै राख्दैन त। जहिले पनि ध्यानै ध्यान ध्यानै ध्यान भनेर मात्र तपाईँको श्रद्धालाई मात्रै उसले प्रयोग गरिरहेको हुन्छ, तपाईँलाई प्रज्ञा दिँदैन उसले। तर भगवान बुद्धको शासनमा श्रद्धा मात्र भएर पुग्दैन, प्रज्ञा पनि चाहिन्छ। त भिक्षुहरूको काम के हो त भने प्रज्ञा भएकाहरूलाई श्रद्धा उन्नति गराउने र श्रद्धा भएकाहरूलाई प्रज्ञा उन्नति गराउने काम भनेको भिक्षुहरूको। तर यो स्वार्थ राखेर आएका भिक्षुहरूले त्यो कार्य गर्दैन। तपाईँको दुइटै भयो भने त उनीहरूले त आफ्नो खुट्टामा टेक्छ, सही गलत छुट्याउन सक्छ। अब त्यो सही गलत छुट्याउन सक्ने भयो भने त स्वार्थ राखेर भिक्षु बनाएकाहरू त उनीहरूै गलत छ भने उनीहरूलाई नै होइन तुलना गर्न सक्ने क्षमता दिँदैन नै उनीहरूले। त तुलना गर्यो भने त अब आफै गलत छ त अनि उसलाई सही गलत छुट्याउन सक्ने क्षमता दियो भने त आफू नै गलत हो भन्ने उसले त बुझिहाल्यो भने त लाभ सत्कार खत्तम भएन त हैन। पहिला पहिलाका यो चाहिँ तानाशाहीहरूले चाहिँ जनताहरूलाई चाहिँ यो गरिबी अशिक्षितमै राखे जस्तो के। अब जनताहरू शिक्षित भयो भने जनताहरूले उन्नति गर्यो भने त हैन यो शासक वर्गको तानाशाहीहरूले त शासन गर्न नपाउने भयो नि त। त्यो हिसाबले चाहिँ जनताहरूलाई गरिब राख्ने, जनताहरूलाई अशिक्षित राख्ने नै खोज्छ त्यस्ता स्वार्थ भएका शासकहरूले। अब स्वार्थ छैन हैन, तपाईँको चाहिँ राष्ट्र जनताप्रति वफादार शासकहरूले चाहिँ अनि जनताहरूलाई जति सक्छ उनीहरूलाई जीवन उत्थान गर्ने, उनीहरूलाई शिक्षित बनाउने त्यस्ता कार्यहरूमा चाहिँ योजना ल्याएर उन्नति गराउने काम चाहिँ गर्छ। अब यहाँ पर्यो यो वद्द भन्ने लिच्छवी भिक्षुहरू कहाँ जाने आउने गर्थ्यो, गएछ। भिक्षुहरू कहाँ गएर वन्दना गरे। अनि यो मेत्तिय भुम्मजको भिक्षुहरूले एउटा चाहिँ यो के भन्छ नाटक गर्यो कि रिसाएको जस्तो, उसँग चाहिँ बोल्न मन नलागेको जस्तो गएर बस्दियो। वन्दना गर्न आए पनि अब सुखी होस् भनेन, वन्दना गर्न मान्छेलाई त सुखी होस् भन्नुपर्ने, आशीर्वाद त दिनुपर्ने हो, नदिकन बस्यो। अनि वद्द लिच्छवीले के भएछ हाम्रा भिक्षुहरूलाई वन्दना गरे पनि फर्काउँदैन त के पनि, जवाफ के पनि भन्दैन, आशीर्वाद पहिला पहिला त कस्तो खुसी भएर आशीर्वाद दिन्थ्यो, अहिले त के पनि बोलेन। मनमा लाग्यो। फेरि दोस्रो पल्ट पनि त्यसरी भेट्न जाँदाखेरि वन्दना गरे, उनीहरूले चाहिँ रिसाए जस्तो गरेर मुखै नहेरिकन बसिराख्यो। दोस्रो पल्ट पनि त्यसरी भएपछि अचम्म भयो, के भयो, हाम्रा भिक्षुहरू त पहिला त्यस्ता थिएन, अहिले के हुन आयो। अब उनीहरूले त नाटक गरेको ताकि त्यो वद्द भन्ने लिच्छवी उपासकले के भयो र हाम्रा गुरु हो भन्तेहरूलाई भनेर चाहिँ सोधोस् अनि भनौला भनेर बसिरहेको छ। तेस्रो पल्ट पनि त्यसरी नै व्यवहार गर्न थालेपछि अनि वद्द लिच्छवीले चाहिँ ती भन्तेहरूलाई हात जोडेर के भने त भन्दाखेरि, भन्ते पहिला पहिला पनि म यहाँ तपाईँहरूलाई भेट्न आउँदाखेरि यसरी नै वन्दना गर्ने, मेरो व्यवहारबाट तपाईहरुलाई के हानि नोक्सानी भयो कि, मबाट के गल्ती पो भयो कि हैन, तपाईहरु त मसँग चाहिँ रिसाउनु भयो जस्तो देखिन्छ। पहिला कति मैत्री राखेर आशीर्वाद पनि दिनुहुन्थ्यो, आजकल तपाईहरुले चाहिँ आशीर्वाद पनि दिनु भएन। मबाट त्यस्तो गल्ती भएको भए मलाई भन्नुहोला, त्यो गल्ती म सुधार्छु भन्थे हैन। मबाट त्यस्तो भुल भएको भए पनि म त्यो भुल सुधार्छु हैन। मबाट केही कमजोरी, केही कमी कमजोरी भएको भए पनि भन्नुहोला, म त्यसलाई पनि म स्वीकार्छु भन्थे भनेर चाहिँ भने। त्यसपछि अनि चाहिँ यो भिक्षुहरूले, स्वार्थी भिक्षुहरूले के भने त भन्दाखेरि, हे वद्द मित्र वद्द, दब्बमल्लपुत्रले हाम्रो लाभ सत्कार यशकृति सबै खोसेर लिइसके, सबै खोसेर लिइसके, तिमी हाम्रो साँच्चैकै शुभचिन्तक हौ कि होइनौ भनेर भने। अनि वद्द लिच्छवीले, उपासक हो त्यो वास्तवमा, उसले भने तपाईहरूको लागि त म शुभचिन्तक नै हुँ, तपाईहरूको सेवा सत्कार गरेरै म यत्रो समय बिताउँदैछु भने म त तपाईँको शुभचिन्तक नै हो नि भनेर भने। त्यसपछि त्यो स्वार्थी भिक्षुहरूले के भने, हाम्रो साँच्चैकै शुभचिन्तक हो भने हाम्रो त्यत्रो लाभ त्यो दब्बमल्लपुत्रले लिइसक्यो, हाम्रो मान सम्मान इज्जत सबै उसले प्राप्त गरिसके, हामीलाई त कंगालै बनाइसक्यो उसले। यदि हाम्रो तिमी चाहिँ शुभचिन्तक हौ भने यस्तो कुरामा तिमीले ख्याल गर्नु पर्दैन। हामी त अब केही कंगाल जस्तै भइसक्यो, कुनै न लाभ छ, न सत्कार छ, न मान छ, न सम्मान छ, न इज्जत छ हामीलाई त। अब स्वार्थी त हो, केही दिन टिक्ला, मान्छेहरूलाई चम्किने जस्तो टिक्ला, सदा सर्वदा त त्यसरी चाहिँ मान्छेहरूलाई भुल्याउन भ्रममा पार्न सकिँदैन त हैन भनेर चाहिँ अब उनीहरूले त हाम्रो त्यस्तो लाभ सत्कार यस कृति तपाईँको सबै हतिसकेपछि पनि तिमी हाम्रो शुभचिन्तक भएर पनि चुपचाप बसेको देखेर हामीलाई चाहिँ तिमीप्रति असन्तुष्टि छ है, त्यस्तो तरिकाले पनि हाम्रो उपासक भएर बस्ने हो त। आफ्नो भिक्षुहरूलाई त्यस्तो हानि नोक्सानी भइसक्यो, तिमी त्यसो चुप लाएर बस्न पाउँछ ल भन त भनेर भन्यो। अनि त्यो वद्द लिच्छवी उपासकले के भने त भन्दाखेरि, हो भन्थे, अब भिक्षुहरूलाई त्यसरी हानि नोक्सानी भयो भने उपासक उपासिकाहरू चुप लाएर बस्नु त हुँदैन। उपासक उपासिकाहरूको पनि दायित्व कर्तव्य हुन्छ, भिक्षुहरूको जीवनलाई उत्थान गर्ने उपासक उपासिकाहरूको पनि कर्तव्य हुन्छ, त्यो मलाई राम्रोसँग थाहा छ। अनि त्यस्तो थाहा हुने उपासक भएर पनि तिमी त्यत्रो चाहिँ गण्यमान्य व्यक्ति भएर वद्द लिच्छवी भएर हाम्रो यस्तो चाहिँ लाभ सत्कारमा हानि भइसक्यो, नोक्सान भइसक्यो, हाम्रो यस कृति चाहिँ यसरी चाहिँ हतिसक्यो हैन, मान सम्मान अब हाम्रो छैन, तिमी त्यहाँ त्यसरी चुप लाएर बस्ने, हाम्रो मान सम्मान इज्जत सम्मान त्यो फर्काउनु पर्दैन भनेर चाहिँ उनीहरू रिसाए जस्तो गरेर उसलाई चाहिँ अलिकति नराम्रो कुराहरू सुनाएर उसलाई चाहिँ नकारात्मक सोच वृद्धि गराएर नकारात्मक काम गर्नतिर धकेल्नको निमित्त उसले त्यो भिक्षुले त्यसो भनेको हो नि त हैन। अब यद्यपि दब्बमल्लपुत्र त एकदमै राम्रो भिक्षु, राम्रा राम्रा भिक्षुहरूले त उसलाई पनि इज्जतै गर्छ, सम्मानै गर्छ, मैत्री राख्छ, आशीर्वाद दिन्छ। अनि त्यसपछि वद्द लिच्छवीले के भने त भन्दाखेरि, त्यस्तै तपाईँहरूको हानि नोक्सानी भएको भए हैन, तपाईँहरूको चाहिँ अलिकति तपाईँहरूलाई चाहिँ साँच्चैकै नराम्रै लागेको भए मैले चाहिँ के गर्नु पर्यो र? तपाईँहरूको हो असन्तुष्टि म प्रति छ भने त्यो असन्तुष्टिलाई निवारण गर्नको निमित्त मैले के गरिदिनु पर्यो ल भन्नुहोस्, म त्यो गर्न तयार छु भन्यो। उसँग श्रद्धा मात्रै छ, प्रज्ञा छैन। अब गर्नु त गर्ने, तपाईँको धर्मले दिएको काम पो गर्ने भन्ने त तपाईँहरूले चाहिँ जस्तो भन्यो म त्यस्तै गरिदिन्छु। म त्यत्रो वर्ष भइसके तपाईँहरूको विश्वास पात्र भएर आएको, अहिले तपाईँहरूले मलाई विश्वास गर्न छोड्नुभयो।
तपाईहरुसँग बसेर मैले तपाईहरुको सन्तुष्टिको लागि मैले त्यत्रो काम गरेर पुण्य गरेर आएँ। अब तपाईहरु म प्रति असन्तुष्ट छ भने मैले गर्नु पर्यो कि तपाईहरुले भने जस्तो गरिदिन्छु। श्रद्धाले तपाईको चाहिँ मात्रै काम लिएको भयो नि त, श्रद्धाले मात्रै काम लिएको भयो। हे भन्तेहरू, तपाईहरु जे भन्नुहुन्छ म त्यो गर्न तयार छु, मलाई आज्ञा मात्र गर्नुहोस्, त्यही गर्न तयार छु भन्यो बा त्यो यो वद्द लिच्छवीले। अब यही शब्द सुन्न चाहेको त्यो स्वार्थी भिक्षुहरूले, हामीले जे भन्यो त्यही गर्न तयार छु भन्ने किसिमको चाहिँ वचन आयो भने अनि त्यसपछि भनौला भनेर बसिरहेको ठ्याक्कै मौका आयो। अनि ती भिक्षु द्वयले के भन्यो त भन्दाखेरि, जबदेखि यो दब्बमल्लपुत्र आए, यो त हामीभन्दा कनिष्ठ पनि हो, सानो पनि छ यो, हैन, यो आएदेखि चाहिँ हाम्रो लाभ सत्कार हटेको हो। के हो के हो, त्यसले जादु गर्छ कि टुनामुना गर्छ कि मान्छेहरूलाई भ्रममा पारेर हुन्छ कि मान्छेहरूलाई चापल्सी चुपल्सी गरेर हुन्छ कि भगवान बुद्धलाई सम्म पनि चापल्सी चुपल्सी गरेर उसले नाना थरीकाको जिम्मेवारी पनि हातले जिम्मेवारी चाहिँ समाएर बसेको छ। उपासक उपासिकाहरूलाई टुना मुना गरे जस्तै चाहिँ आफ्नो बसमा पारेको छ भनेर नाना थरीका कुरा सुनायो ती भिक्षु द्वयले त्यो वद्द लिच्छवीलाई। तिमी पनि त्यो भिक्षु कहाँ नजाऊ, त्यो भिक्षुमा गयो भने तिमीलाई पनि टुना मुना गरेर तिमीलाई पनि बसमा लिन्छ, त्यस्तो छ यो दब्बमल्लपुत्र। ल हेर त, सारा भिक्षुलाई टुना मुना गरेर उनीहरूले चाहिँ भिक्षुहरूलाई पनि आफ्नो हातमा पारिसके। जम्बुद्वीपभरिका चाहिँ तपाईँको उपासक उपासिकाहरूलाई पनि उसले चाहिँ आफ्नो मुठीमा पारिसके। सबै उपासक उपासिका दान उसलाई नै गर्न जान्छ, शील पनि उसँगै लिन जान्छ, ध्यान भावना उसँगै सिक्न जान्छ, सबै कुराहरू उसँग। अब हुँदा हुँदा शासनभित्रको भिक्षुहरू पनि सबै उसकै प्रबन्ध अनुसार चल्छ। हेर त, यो त टुना मुना जादुगर जस्तै छ है भनेर चाहिँ नाना थरीकाका नभएका कुराहरू, लान्छनाहरू होइन, जे होस् तपाईँको चाहिँ यो वद्द लिच्छवीलाई चाहिँ दब्बमल्लपुत्र चाहिँ एउटा गलत भिक्षु हो भन्ने कुरा प्रमाणित गर्न पर्थ्यो। त्यही अनुसारले उनीहरूले बोले। वद्द लिच्छवीलाई त्यस्तै हो जस्तो लाग्न थाल्यो। यो भिक्षु द्वयले भनेको कुरामा हो जस्तो लाग्न थाल्यो। हो त, पहिला त त्यस्तो थिएन, हाम्रा भिक्षुहरू त पहिला चाहिँ कस्तो कस्तो मान सम्मानले बसेको, लाभ सत्कारले बसेको, सबै उपासक उपासिकाहरूले कसरी चाहिँ इज्जत गर्थ्यो। अहिले त हो यो चाहिँ हाम्रा भिक्षुहरूभन्दा पनि कनिष्ठ सानो भिक्षु भएर पनि उसले त टुना मुना जादु मन्तरै गरेको कि क्या हो। सबै भिक्षुहरू पनि उसलाई नै प्रशंसा गर्छ, सबै मान्छेहरू पनि तपाईँ उपासक उपासिकाहरू जम्बुद्वीपभरिका मान्छेहरूले पनि उसैलाई श्रद्धा आस्था राखेर दानशील भावना आदि कुशल कर्म उसैसँगै गर्छ। हो कि क्या हो भन्ने जस्तो लाग्यो। अप्रज्ञा नभएको मान्छेहरूलाई त कसैले त्यो कान भरिदियो भने होइन, कागले कान लग्यो भनेर कान छाम्नुको सट्टा काग पछाडि दौडे जस्तै, यो प्रज्ञा नभएको मान्छेहरू त्यस्तो हुन्छ नि त। अरूले जे भन्यो त्यहीमा लाग्ने, आफ्नो नजिकको मान्छेले जे भन्यो त्यही मान्ने, हो होइन भन्ने कुरा पनि थाहा नपाउने, प्रज्ञा नभएको होइन। त्यसपछि उसलाई पनि के लाग्यो त भन्दाखेरि दब्बमल्लपुत्रको कारणले गर्दाखेरि यो बुद्ध शासनमा अलिकति ठुला ठुला भिक्षुहरूलाई नै असन्तुष्टि भएको रहेछ। ल भन्तेहरू, अब मैले के गर्नु पर्यो, त्यो आज्ञा गर्नुहोस्, म त्यो गर्न तयार छु भनेर भने। त्यसपछि उसले के भने त भन्दाखेरि अब सिधा औँलाले घिउ आउँदैन, अहिलेको भाषाबाट भन्ने हो भने सिधा औँलाले घिउ आउँदैन। अब यसलाई चाहिँ हामीले मान्छेहरूलाई चाहिँ सिधा तरिकाले भनेर कसैले मान्नेवालामा छैन, ए वद्द लिच्छवी, त्यसैले यसलाई चाहिँ घुमाउरो तरिकाले यसलाई चाहिँ अङ्कुश हालेर यसलाई चाहिँ पहिला निकालिदिनुपर्छ शासनबाट, अनि मात्रै सबै कुरा ठिक हुन्छ भनेर तपाईँको कान भर्दै उसको कानबाट उसको मनमा नै तपाईँको चाहिँ नकारात्मक सोचहरू भरिदिएपछि त अब वद्द लिच्छवी जे गर्नु पनि तयार भयो त, गण्यमान्य व्यक्ति नै थियो। अनि चाहिँ के भने त भन्दाखेरि, हे वद्द लिच्छवी, तिमी समाजको गण्यमान्य व्यक्ति हौ, अब तिमीले चाहिँ साथ दियो भने हामीले चाहे जस्तो यो वद्द दब्बमल्लपुत्रलाई शासनबाटै तपाईको निष्कासन गर्न सकिन्छ, हैन? शासनबाटै निष्कासन गर्न सकिन्छ। एउटा उपाय चाहिँ मसँग छ, त्यो गर्ने हो भन्यो भने हुन्छ। अब त्यो त्यस्तो जादु टुना मुना गरेर उसले त शासन बिगार्छ, अब उसलाई शासनबाट निकाल्नु पर्यो भनेर त्यो वद्द लिच्छवी पनि जोसले कराउन थाल्यो। त्यसपछि के गर्नु पर्यो ल भन्नुहोस् भनेपछि त्यो भिक्षु द्वयले के भन्यो त भन्दाखेरि, तिमी त अब भगवान बुद्धको विश्वास पात्र पनि हौ, धर्मकर्म गरिरहेको व्यक्ति पनि हौ, तिमी गएर भगवान बुद्धलाई चाहिँ वन्दना गरेर के भन त भन्दाखेरि, भगवान शास्ता नसोचेको हुँदो रहेछ, नसोचेको हुँदो रहेछ, शासनमा पनि नसोचेको भयो, नसोचेको भयो, त्यस्तो नसोचेको काम मेरै जीवनमा आइपर्यो भगवान शास्ता, भगवान शास्ता के भयो भनेर भन्यो भने तिमीले के भन त भन्दाखेरि, यो दब्बमल्लपुत्र स्थविरले मेरो श्रीमतीको अस्मिता लुट्यो भनेर भन्यो तिमीले। ल हेर कत्रो ठुलो आरोप होइन, मेरो श्रीमतीको अस्मिता लुट्यो, अन्याय पर्यो भगवान शास्ता, त्यस्ता भिक्षुलाई बुद्ध शासनमा राखिरहनु उचित भएन, यस्ता भिक्षुलाई शासनबाट निकाला गरिदिनुपर्छ भगवान शास्ता। एउटा भिक्षु भएर मेरो श्रीमतीको अस्मिता लुट्ने त्यसले, मैले समाजमा अब कुन चाहिँ मुख देखाउँ, मेरो श्रीमतीलाई अब कुन चाहिँ मुख देखाउँ। त्यसैले भगवान शास्ता कहाँ आएर मैले यो कुरा सुटुक्क भन्न आइरहेको समाजमा अरूलाई म कसरी भनौँ भगवान शास्ता, यो दब्बमल्लपुत्र हेर्दाखेरि सोझो जस्तो लागे पनि, शासनिक काम गरेको जस्तो देखे पनि भित्रभित्र त यो खराब छ, यो खराब छ। यसले जादु टुना मुना जस्तै गरेर भिक्षुहरू पनि आफ्नो बसमा पारे, उपासक उपासिकाहरू पनि सबै बसमा पारे भनेर तिमी भगवान बुद्ध कहाँ गएर यसो भन। त्यसो भन्यो भने भगवान बुद्ध भनेको चाहिँ बुद्ध शासनलाई शुद्ध परिशुद्ध राख्न चाहन्छ। यस्ता चाहिँ नक्कली स्वार्थी हैन, यस्ता चाहिँ अशुद्ध भिक्षुहरूलाई त भगवान बुद्धले कदापि राख्दैन, शासनबाट निष्कासन गरेर पठाइदिन्छ। तिमीले त्यति भनिदियो भने यो दब्बमल्लपुत्रको टाउकोमा हम्मरले ठोके जस्तो हुन्छ, अनि ठिक्क पर्छ, उठ्नै सक्दैन, त्यो उठ्नै सक्दैन। मेरो श्रीमतीको अस्मिता लुट्यो भनिदियो तिमी भनेर चाहिँ ल ल हेर्नुहोस् त, यो त्यति बेला पनि भगवान बुद्धको शासनकालमा पनि त्यस्ता स्वार्थ राखेर भिक्षु बन्न आएकाहरू थिए। त्यस्ताहरूले त शासनलाई कहाँ तपाईँको चाहिँ चिरस्थायी गर्छ र, हैन? आफूभन्दा अरू उन्नति भएको कहाँ हेर्न सक्छ र, हैन? आफूभन्दा नाम चम्केको कहाँ उनीहरूले सुन्न सक्छ र? ईर्ष्या डाहा गरेर बस्नेहरू त्यति बेला पनि थिए। अहिले पनि नहोला भन्न सक्दैन, पछि पनि नहोला भन्न सक्दैन। यो त अब स्वार्थी मान्छेहरूको त जताततै त्यो तपाईँ हावा चले जस्तो चलिरहन्छ नि त स्वार्थी मान्छेहरू पनि त। हुँदा हुँदा बुद्ध शासनमा पनि त्यस्ता चाहिँ स्वार्थी मान्छेहरूको छाया थियो त्यति बेलादेखि नै। त्यसपछि वद्द लिच्छवीले पनि ओहो यो कुरा चाहिँ सही हो, अब भगवान बुद्धलाई मैले भनेपछि भगवान बुद्धले त विश्वास गरिहाल्छ, म पनि त धर्म कर्ममा लागेकै मान्छे हुँ, म पनि धर्म कर्म दानशील भावनादि कुशल कर्म गर्दै आइरहेकै मान्छे हुँ, समाजमा एउटा प्रतिष्ठित व्यक्ति पनि हो, गण्यमान्य व्यक्ति पनि हो, मैले भनेपछि त मान्छ, भिक्षुहरूले पनि मान्छ, भगवान बुद्धले पनि मान्छ, उपासक उपासिकाहरूले मान्लान्। अनि त यो दब्बमल्लपुत्र चाहिँ बुद्ध शासनबाटै निष्कासन हुन्छ। भगवान बुद्धले त यस्तालाई कहाँ राख्छ र, म त्यो भनिदिनु पर्यो। ल ठिक छ भनेर त्यो भिक्षु त्यो मेत्तिएर तपाईँको भुम्मज्जका भिक्षुहरूलाई वन्दना सत्कार गरेर ल हेर्नुहोस्, उपासकहरू पनि त्यस्तो कोही कोही छ, बुद्ध शासनिक कालमा पनि त्यस्ता उपासक उपासिकाहरू छ जसले चाहिँ यो चाहिँ गलत हैन अकुशल कर्म गर्ने भिक्षुहरूलाई नै साथ दिएर बस्ने उपासक उपासिकाहरू पनि त्यति बेला पनि थिए, अहिले पनि नहोला भन्न सक्दैन। किन भन्दाखेरि ती भिक्षुहरू यो चाहिँ मेत्तीय भुम्मजक भिक्षुहरूसँग बसेर नै त्यो उपासकले उसले पनि आफ्नो जीवनमा लाभ सत्कार लिइरहेको थियो, उसलाई पनि मान सम्मान थियो, उसलाई पनि इज्जत थियो, उसलाई पनि लाभ सत्कार थुप्रै थियो ती भिक्षुहरूसँगै बसेर। अब ती भिक्षुहरूको लाभ सत्कार नै हानि भएपछि त आफ्नै हानि भएको जस्तो ठान्यो उसले पनि। अब कोही कोही हुन्छ नि त भिक्षुहरूसँग तपाईँको सम्पर्क गर्न आउने कोही कोही उपासकहरू पनि त्यसरी लाभ सत्कारको लागि नै गर्न आउने उपासक उपासिकाहरू पनि हुन्छ। यो चाहिँ तपाईँ वद्द लिच्छवी तपाईँको त्यो उपासक पनि त्यस्तै, उसले पनि त ती भिक्षुहरूसँग बसेर लाभ सत्कार उठाइरहेको, ती भिक्षुहरू पनि त्यसरी लाभ सत्कार उठाउनेमा पर्यो, त्यो उपासक पनि लाभ सत्कारमै उठाउनेमा परेकोले त उनीहरू मिलेर बस्न सकेको त होइन र। अब त्यो उपासक पनि त्यस्तै खाले उपासक पर्यो। अनि चाहिँ त्यस्तै काम गर्नकोमा लागि उसलाई चाहिँ डर पनि लागेन, लाज पनि लागेन, हिरी ओत्तप्प उसको नभइसकेपछि जस्तो पाप कर्म पनि गर्छ। अब भगवान बुद्ध कहाँ गएर त्यसरी चाहिँ गलत आरोप लगाउन सक्ने भनेको त यो त अद्भुत भयो नि त। यो लज्जा र भय नभएको व्यक्तिहरूले गर्छ त्यस्तो। अनि त लास्टमा चाहिँ त्यो वद्द लिच्छवी भगवान बुद्ध कहाँ गयो, त्यो त अब लान्छना लगाइदिन्छु म, यो वद्द दब्ब मल्ल बुद्धलाई लान्छना लगाइदिन्छु भनेर ल अब हुँदै नभएको कुरा, सच्चा उपासक हो भने त त्यस्तो गलत कुरामा साथ दिँदैन नि। त्यो पनि लाभ सत्कारमै भुलेको त्यो उपासक हो। बुद्ध शासनमा उपासक उपासक बन्नेहरू पनि कोही पनि होइन यो भिक्षुहरूसँग यो प्रव्रजितहरूसँग बस्यो भने आफूलाई पनि लाभ सत्कार भएको छ भनेर त्यसरी नै लाभ सत्कारमै भुलेर मात्रै उपासक उपासिकाहरू बनिरहेकाहरू पनि हुनसक्छ। त्याग चेतना श्रद्धा आस्था गौरवले बनेकाहरू पनि छैनन् भन्ने त होइन, धेरै छन्, तर त्यस्ताहरू पनि हुन्छ। बुद्ध शासनिक बुद्धकालीन समयमा छ, अहिले पनि नहोला भन्न सकिँदैन उपासक उपासिकाहरू है। तपाईँहरू त पर्नु भएन नि होइन, तपाईँहरू पर्नु भएन बस। अरूको अब जिम्मेवारी के लिउँ, हाम्रो सम्पर्कमै नहुने उपासक उपासिकाहरूको जिम्मा कसरी लिउँ? तपाईँहरू चाहिँ त्यस्तो उपासक उपासिकाहरू नपर्नु है, त्यो पर्नु पनि भएन होइन। गएर त त्यो वद्द लिच्छवीले भगवान बुद्धलाई वन्दना गरेर तपाईँको बडा आदर सत्कार गरेर ओहो तपाईँको चाहिँ त्यो नौटङ्की गरेर भगवान बुद्धलाई प्रार्थना गरे। जसरी सिकाएर पठाएको थियो त्यसरी नै सारा कुरा भने। भगवान शास्ता नसोचेको हुँदो रहेछ, जिन्दगीमा नसोचेको हुँदो रहेछ, कहिले पनि नचिताएको कुरा भयो संसारमा। भगवान शास्ता यो त अत्याचार भयो, अद्भुत भयो। यो दब्बमल्ल पुत्रले मेरो श्रीमतीको अस्मिता लुट्यो भगवान शास्ता। त्यस्ता भिक्षुलाई बुद्ध शासनमा राखेर के शासन उन्नति हुन्छ भगवान शास्ता? एउटा भिक्षु भएर अर्काको श्रीमतीको चाहिँ अस्मिता लुट्ने नसोचे, मैले कहिले पनि जिन्दगीमा सोचेन। ए कति न त्यस्तो झुटो कुरा पनि सही जस्तो गरेर भन्न थाले भगवान बुद्धलाई। ल हेर्नुहोस् त कस्तो हिम्मत होला, कस्तो अज्ञानता होला त्यो। भगवान बुद्धलाई त सर्वज्ञ हो, सबै थाहा छ नि, त्यसरी चाहिँ झुटो कुरा बोलेर भगवान बुद्धलाई नै झुक्याउन खोज्ने उपासक उपासिकाहरू पनि हुँदो रहेछ। अब सकिन्छ त? त्यो स्वार्थी भिक्षुहरू ज्ञान छैन, बुद्धि छैन, भगवान बुद्ध सर्वज्ञ कस्तोसम्म जान्न सक्छ भनेर केही थाहै छैन, अनि झुटो आरोप लगाउनको निमित्त आफ्नो आफ्नो शरणमा आइरहेको होइन, आफ्नै बसमा भएको उपासकलाई प्रयोग गरेको भयो नि त। त्यो उपासकले पनि सबै कुरा मानौ सत्य जस्तै गरेर होइन, एकदम दुःखी मानेर। अब मान्छेहरूले त तपाईँको नाटक गर्ने मान्छेहरूले त तपाईँको अमिताभ बच्चनलाई जित्दिन्छ, यस्ता हिरी ओत्तप्प नभएकाहरूले त तपाईँको यस्तो नाटक गर्न जान्छ कि बाबा, कोही कोही त कहिलेकाहीँ त मलाई पनि अचम्म लाग्छ। कोही कोही मान्छेहरू चाहिँ आफूलाई सबै थाहा भइरहेको हुन्छ, उसले त नाटक गरिरहेको हुन्छ त्यहाँ।
यस्ताले त अमिताभ बच्चनलाई जित्दिन्छ, यस्तो चाहिँ फिल्ममा खेल्यो भने त सुपर हिट हुन्छ होला भन्छ। कहिलेकाहीँ त त्यस्तो पनि मलाई कस्तो नाटक गर्नु जानेको, हुँदै नभएको कुरा हो, सधैँ नभएको कुराहरू गरेर ओहो हो जस्तो ए रुन्ने कराउने, आँखाबाट पनि आँसु तुरुन्तै झार्न सक्ने। मैले आफ्नो जिन्दगीमा त त्यस्ता घटनाहरू कति देखेको छु। ओहो कस्तो नाटक, एकैछिनमा हाँस्न सक्ने, एकैछिनमा रुन पनि सक्ने, दुखी मन राख्न सक्ने, अर्काको चाहिँ दया माया इमोसनल ब्ल्याकमेल भन्छ नि, त्यस्ता गरेर पनि तपाईँको चाहिँ हे त्यस्ता मान्छेहरू चाहिँ भेट्नै नपरोस् भन्छु जिन्दगीमा, त्यस्तो हुन्छ त्यो। अब यो हो वद्द लिच्छवी पनि एकदम भयङ्कर तपाईँको चाहिँ अभिनय गर्न जाने क्या, अभिनय नाटक गर्न जाने मान्छे पर्यो। अब भगवान् बुद्धको अगाडि नाटक गरेर हुन्छ त होइन र? उहाँ त सर्वज्ञ हो नि, कसले के गरिरहेको छ, कसले के भनिरहेको छ, यो सत्य हो कि गलत हो, उहाँ त एक सेकेन्डमा सबै संसार थाहा पाउन सक्ने सर्वज्ञता प्राप्त भएको भगवान्लाई त तपाईँको छुल्यामुल्या गर्न सक्ने, सक्छु भन्नु ठानेको त्यो अज्ञानता होइन त, होइन र? अज्ञानताले सबै चिज गर्छ क्या तपाईँको अकुशल। भगवान् बुद्धलाई सम्म यस्तो कुरा लान्छना लगाउन गयो। अब के भयो होला त? ल हेर्नुहोस्, अब यो परिस्थितिमा यता दब्बमल्लपुत्रले त्यो कुनै गलत काम गरेकै छैन, ऊ त अरहन्त भइसकेको व्यक्ति होइन र? उसले श्रद्धा आस्था राखेर बुद्ध शासन चिरस्थायीको लागि भिक्षुहरूको सेवा उपस्थानै गरिरहेको, सबै व्यवस्थापन गरिरहेको, त्यसैले उसको चाहिँ सबैको प्रिय पात्र बनेको, उपासक उपासिका जम्बुद्वीपभरिको चाहिँ तपाईँको उपासक उपासिकाहरूको पनि तपाईँको श्रद्धाको केन्द्र बनेको, ठुल्ठुला तपाईँको चाहिँ अरहन्त भएका भिक्षुहरूदेखि लिएर मार्गफलमा प्रतिष्ठित भएका भिक्षुहरूले त एकदमै मैत्री करुणा राखेको। यो दुईजना उसको समूह भिक्षुहरू त तपाईँको स्वार्थी भिक्षुहरू, जसको चाहिँ बुद्ध शासनमा प्रव्रजित हुन आएकै स्वार्थकले प्रव्रजित हुन आएको भएर उनीहरूले ज्ञान पनि लिन पाएन, ध्यान पनि लिन पाएन, खालि लाभ सत्कारमा मात्रै भुलिरहेको कारणले गर्दाखेरि यो परिस्थिति आएको। त्यसैले लाभ सत्कारमा भुल्ने मान्छेहरूले कहिले पनि कुशल चित्त राख्न सक्दैन। एक न एक दिन उनीहरूले चाहिँ यस्तै यस्तै नकारात्मक सोच विचार चिन्तन कार्यहरू गरेर निर्वाण धर्म त उनीहरूको लागि टाढै हुन्छ। अब यता भन्न आउने जो छ वद्द लिच्छवी, उसले पनि थाहा छ कि मैले जुन चिज आरोप लगाइरहेको छु त्यो गलत हो भन्ने पनि थाहा छ। भगवान् बुद्धलाई थाहा नहुने त कुरै भएन। अब के भयो होला घटना, यो घटनामा अब कस्तो परिस्थिति सिर्जना भयो होला, ल यसको बारेमा चाहिँ भोलि मात्रै हामी भन्नु पर्ला। आजको लागि चाहिँ उपासक उपासिका यति नै गर्नु पर्ला है। त्यहाँभन्दा अलिकति अगाडि चाहिँ अलिकति विशेष तरिकाले देशना गर्नुपर्छ। भोलिको देशना चाहिँ अलिकति राम्रोसँग सुन्नुहोस् है तपाईँहरू है। आजको लागि चाहिँ यति नै। ल त अब चाहिँ के उपासक उपासिकाहरूको यहाँ चाहिँ श्रद्धा आस्था राखेर जुन श्रद्धा दान गर्नुभएको छ त्यसको चाहिँ अनुमोदन गरौँ। आज ज्येष्ठ 11 गते आइतबार शर्मिला शाक्य उपासिकाको जन्मदिनको उपलक्ष्यमा उहाँको सुस्वास्थ्य दीर्घायु मङ्गल कामना गर्दै भगवान बुद्धको प्रतिमा अगाडि दीप प्रज्वलन गरी परित्राण पाठ गरेर भोजन दानको लागि भनेर रु 2000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। सबिना शाक्य उपासिका हुनुहुन्छ। उहाँ उपासिका हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ र उपलक्ष्य अवसरमा उहाँले श्रद्धा दानहरू व्यक्त गर्दै पुण्य सञ्चित गर्दै आउनुभएकी उपासिका पनि हो। र आज उहाँको चाहिँ आमा शर्मिला शाक्य उपासिकाको जन्मदिनको उपलक्ष्यमा आफ्नो आमाको सुस्वास्थ्य दीर्घायु कामना गरेर उहाँले भोजन दान पुण्यानुमोदन भोजन दान तपाईँको चाहिँ यो परित्राण पाठ गर्नको निमित्त श्रद्धा दान व्यक्त गर्नुभएको छ। यो श्रद्धा दानको आनुभावले शर्मिला शाक्य उपासिका लगायत उहाँका सम्पूर्ण परिवार र सबिना शाक्य लगायत सम्पूर्ण परिवारजनमा पनि कुशल मङ्गल होस्, कल्याण होस् भनेर पनि सुआशिष व्यक्त गर्न चाहन्छु। जन्मदिनको उपलक्ष्यमा मुरी मुरी मङ्गल कामना शुभकामना पनि व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी अर्का एकजना हाम्रा उपासिका हुनुहुन्छ मच्चा नानी उपासिका है। उहाँ उपासिका पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य नै हुनुहुन्छ र हाम्रो बेलुकाको जुम त्रिबोधि जुम साकच्छा प्रोग्राममा पनि नियमित हाम्रो चाहिँ उपासिका हुनुहुन्छ, नियमित सहभागिता जनाउने उपासिका पनि हुनुहुन्छ है। त्यसैले उहाँले चाहिँ यो ज्येष्ठ यो चाहिँ वैशाख ज्येष्ठ महिनाको भनेर चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर रु 2000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ हैन। उहाँलाई पनि धेरै धेरै साधुवाद। र सावित्री डङ्गोल उपासिकाको पनि यसरी नै श्रद्धा दान स्वरूप रु 2000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। सावित्री डङ्गोल र मचान नानी उपासिकाहरूलाई धेरै धेरै साधुवाद। त्रिबोधि विपश्यना ध्यान केन्द्रको निर्माण कार्यमा मासिक सदस्यता धर्म दान स्वरूप उहाँहरूले चाहिँ ज्येष्ठ महिनासम्मको श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद, धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है। ल त उपासक उपासिका, आजको लागि यति नै गरौँ। आजको यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपुण्यको महाश्री भन्ते लगाएर श्रद्धेय गुरुवर स्याडो उपनिता भ्यौंस लगाएर सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाईँ हामी सबैका विजयजनभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई हित सुख मङ्गल कामना गर्दै पुण्यानुमोदन गर्न चाहन्छु। र अन्तमा एउटा सूचना जारी गर्न चाहन्छु। र यो महिनाको 24 गते हाम्रो शनिबार परेको छ र एक दिनको ध्यान शिविर हामीले सञ्चालन गर्न लागि परेका छौँ है। त्यसैले तपाईँहरूले चाहिँ त्यो दिनको लागि चाहिँ अलिकति समय मिलाइराख्नु होला, किन भन्दाखेरि यो महिनामा हामीले ध्यान राख्न सकेन भने असार महिनामा अलिकति गाह्रै हुन्छ, पानी सानी परेर यताउता कामकाजहरू भएर हुनाले चाहिँ हाम्रो चाहिँ यो महिनाको 24 गते ध्यान तथा ज्ञान शिविर भनेर हामीले एक दिवसीय ध्यान शिविर ज्ञान शिविरको रूपमा हामीले कार्यक्रम राख्न गइरहेका छौँ। त्यसैले तपाईँहरूले चाहिँ समय मिलाइराख्नु होला। अब 2 हप्ता ठ्याक्कै बाँकी छ। आज आइतबारबाट अर्को यो 17 गतेको शनिबारबाट अर्को शनिबार 24 गतेको शनिबार चाहिँ हामीले कार्यक्रम राखेका छौँ। तपाईँहरू सहभागी भएर पुण्य सञ्चय गर्नुहोला हैन। हाम्रो त्रिबोधि हाम्रा सदस्यहरूको पनि भेटघाट पनि हुन्छ, जमघट पनि हुन्छ, पुण्यहरू आदान प्रदान पनि हुन्छ, मैत्री आदान प्रदान हुन्छ, केही कुराहरू सिक्ने पनि हुन्छ, प्रत्यक्ष रूपमा हामीले देशना पनि सुन्न पाउने पनि हुन्छ हैन। यसैले चाहिँ 24 गतेको दिन चाहिँ समय मिलाइराख्नु हुन सबै हाम्रा त्रिबोधि सदस्यहरूमा अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। बिहान हामी 8 बजेदेखि कार्यक्रम सुरु गरेर तपाईँको बेलुकाको 5 बजेसम्ममा हाम्रो सकाउने किसिमले दुईटा सिफ्ट, भोजन अगाडिको सिफ्ट र भोजन पछाडिको सिफ्ट गरेर हामीले ज्ञान र ध्यान हामी देशनाहरू गर्छौँ, ध्यानहरू बस्छौँ, उपदेशहरू सुन्छौँ अनि केही अनुभवका कुराहरू बताउँछौँ। त्यसरी हामीले दिन दिनभरि बिताएर एउटा पुण्य आर्जित गर्ने समय हामीले छुट्याएका छौँ। त्यो समयमा पनि तपाईँहरू सहभागी भएर पुण्य सञ्चित गर्नु हुनको लागि विनम्र अनुरोध गर्दै आशा एवं विश्वास पनि लिँदै अब चाहिँ पुण्यानुमोदन चाहन्छु। भवतु सब्ब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।